यतातिर आएर कता कता विराटनगर ओझेलमा परेको हो कि जस्तो मलाई भान भइरहेको थियो। र यसचोटि जुन तपाईहरुले चिन्ता, नेपाली कांग्रेसको बारेमा चिन्ता, देशको बारेमा चिन्ता व्यक्त गर्नुभयो, त्यो अत्यन्तै सराहनीय छ भन्ने मलाई लाग्छ। सुरु कहाँबाट गर्ने थाहा छैन, अन्त त म भनिहालौँला, कतै न कतै त अन्त त गर्नु पर्ला। यो धेरै विवादहरू किन आयो भन्दाखेरि मलाई के लागिरहेको छ भने साथीहरूले कुरा गर्दाखेरि पार्टी र भातृ संस्था भनौँ, शुभेच्छुक संस्था भनौँ को बीचमा समन्वय नभएर भएको हो कि जस्तो लाग्यो मलाई। अघि काफ्लेजीले उठाउनुभयो त्यही कुरा, हामीहरूको बीचमा समन्वय नै भएको छैन, छलफलै हुँदैन। यो छलफलको प्रक्रिया अब हामीहरूले सुरु गर्नुपर्छ र प्रजातान्त्रिक विचार समाजले आफ्ना साथीहरू मात्रै होइन, अलिकति डेमोक्रेट्स तर प्रजातान्त्रिक विचार समाजमा इन्भल्भ नभएका साथीहरू पनि लाई इन्भल्भ गरेर अन्तर्क्रियाहरू गरिरहनुपर्छ जस्तो मलाई लाग्छ। र त्यसमा सबैभन्दा पहिले एउटा जरुरत तपाईहरुले को जुन जिज्ञासा आयो, स्थानीय तहले के गरिरहेका छ करको बारेमा या अन्य विषयहरूको बारेमा, हाम्रा जुन स्थानीय तहका जनप्रतिनिधि छन् नेपाली कांग्रेसबाट विजयी भएका मोरङका, उनीहरूसित बसेर अन्तर्क्रिया 2 घन्टा 3 घन्टा तपाईहरुले अन्तर्क्रिया गर्न अत्यन्त जरुरी देखेँ मैले। म यो किन भन्दैछु भने अहिले केदारजीले एउटा प्रश्न आएको थियो, तपाईहरुले के गर्नुभयो, प्रदेश चाहिन्छ कि चाहिँदैन, प्रदेशमा विकास भयो कि भएन, केदारजीको क्षेत्रमा विकास भयो कि भएन, केदारजीले बिर्सिनुभयो क्यारे, छुट्नुभयो, छोड्नुभयो, म खालि त्यहीँबाट सुरु गर्छु, के काम गर्नुभयो भन्ने आयो। एउटा काम सुरु हुँदैछ, सडकहरूको त भन्नुभयो उहाँले, मलाई सडकहरू त विकासको कुराहरूमा तपाईँहरू धेरै जोड दिनुहुँदो रहेछ, विकास आफै भइरहने कुराहरू, पञ्चायतकालमा पनि विकास अलिअलि भएको थियो, त्यस्तै बहुदल व्यवस्थामा पनि भयो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएपछि पनि विकासहरू भइरहेका हुन्छ। तर हामीहरूले सामाजिक सुरक्षाका विषयहरूमा के गर्यौँ कि गरेनौँ भन्ने कुरा तपाईँहरूलाई थाहा नभएको होला। र हामीहरूले एउटा हामीहरूको अघि उहाँले उठाउनु पनि भयो एकजना मित्रले, तपाईँहरूको घोषणापत्र हामीहरूले पढाएका छौँ, तपाईँहरूले केही गर्नु भएन भन्ने कुरा गर्नुभएको छ। म त गर्ने ठाउँमा छैन, तर क्याटलिस्टको काम चाहिँ मैले गरिरहेको छु। त्यो के भनेदेखि सामाजिक सुरक्षा जो कि तपाईँको गरिब निमुखाहरू मुसरहरूलाई हामीहरूले घर बनाउन थालिरहेका छौँ। तपाईँहरूलाई अचम्म लाग्ला, करोडौँ रुपियाँको प्रोजेक्ट छ, 12 नम्बर वार्डमा छ। जमिन हामीहरूले कसैले किनिदिएको छ, जमिनको मालिक ती मुसरहरूलाई हामीहरूले बनाइदिने, उनीहरूले महिनामा किस्ता तिर्छन्, जमिन उनीहरूको नाममा लाल पूर्जा हुन्छ, 2-3 वर्ष लाग्छ होला त्यो गर्नलाई,
एक वर्ष 100वटा, एक वर्ष
एक वर्षमा 100वटा घर बनाइदिने भनेको छ। र घरको लागि ह्याबिट्याटले 2 लाख जति दिने भनेको छ क्यारे, 1 लाख मैले पनि अलिअलि खोजिरहेको छु।
पर घर 1 लाख।
त्यसरी गरेर घर बनाइदिने र 100वटा घर त हामीहरूले बनाउने भनेर सुरु गर्ने अब एकदम उसमा छ, मुखमा छ। कम्तीमा पनि 100वटा घर, हाम्रो टार्गेट त 250 घर हो, तर अहिले चाहिँ नि 100वटा घर यो जेठ महिनैभित्र बन्छ भन्ने हामीहरूलाई, जेठ असारभित्र बन्छ भन्ने हामीलाई लागिरहेको छ। योभन्दा सामाजिक सुरक्षाको विषयमा योभन्दा ठुलो काम हामीले के गर्न सक्छौँ अहिले देशको परिस्थितिलाई हेर्दाखेरि? आदरणीय साथीहरू, अहिले राजनीति, देशको राजनीति कता गइरहेको छ पहिले त्यता जाउँ हामी। तपाईँहरूलाई समय त होला नि त होइन, अलिकति त आधा घन्टा जति त मैले पनि बोल्नु पर्ला, सबैले बोल्नुभएको छ, तपाईँहरूले 1.5 घन्टा बोल्नुभएको छ भने त मैले पनि आधा घन्टा जति त बोल्नु पर्ला।
देशको राजनीति अत्यन्त तरल अवस्थामा छ। मलाई त डर, मेरो आफ्नो डर के देखिरहेको छु भने हरेक राजनीतिक दलहरूमा हेर्नुहोस्, तपाईँहरूले कुरा उठाउनुभयो नेपाली कांग्रेसको, तपाईँहरूले क्लब भन्नुभयो, कसैले गुट भन्नुभयो, सबै राजनीतिक दलमा त्यही हाल छ। नेपाल कम्युनिस्ट पार्टी हेर्नुहोस्, सङ्घीय समाजवादी फोरम हेर्नुहोस्, तपाईँको राजपा हेर्नुहोस्, राप्रपा हेर्नुहोस्, कुनै पार्टी पनि तपाईँको ठिक तरिकाले सञ्चालन भएको म त पाइरहेको छैन। पार्टी सिस्टमै फेल गराउन खोजिएको त होइन, त्यतातिर पनि हामी जाउँ। संविधानै कोल्याप्स गराउन खोजेको त होइन, त्यतातिर सोचौँ। म यो संविधान कोल्याप्स गर्ने कन्टेक्स्टमा तपाईँहरूले सोध्नु भएन, आज छलफल गर्नु भएन यो विषयमा। प्रधानमन्त्रीजीका क्रियाकलापहरू र देशको सम्मानित संस्था राष्ट्रपतिको क्रियाकलापहरूले कहीँ संविधान त डिरेल हुँदैन भन्ने चिन्ता लागिरहेको छ। तपाईहरुलाई नलाग्ला, तपाईहरु बौद्धिक सर्कलका हुनुहुन्छ, नहोला, त्यो देखिन्छ, त्यो कता कता त्यो भान भइरहेको छ। अघि एकजना मित्रले, नारायणजीले हो क्या अरे, कन्स्टिट्युसनल कु हुन थालेको छ भनेर उहाँले त्यसलाई इङ्गित पनि गर्नुभयो। मलाई के लाग्छ भने कहीँ हामीहरू यो कन्स्टिट्युसन कोल्याप्स हुने र फेरि नयाँ सिस्टममा जाने भन्नेतिर त हामी गइरहेका छैनौँ। राष्ट्रपतिका क्रियाकलापहरू या प्रधानमन्त्रीका क्रियाकलापहरू हेर्नुभयो भने त्यतैतिर गइरहेको त होइन। देश अधिनायकवादतिर त लम्किसक्यो, सर्वसत्तावादतिर त गइसक्यो, त्यसको व्याख्या हामीले गरिरहनु पर्ने आवश्यकता छैन। त्यो सम्पत्ति शुद्धिकरण होस्, त्यो तपाईँको राजस्व अनुसन्धान होस्, त्यो राष्ट्रिय अनुसन्धान होस्, सबै लगिसक्यो, माने प्रधानमन्त्रीको मातहतमा आइसक्यो। तर संविधानैलाई अटेर गर्ने हिसाबले देश जाँदैछ। तपाईँको सभामुख एक महिना भइसक्यो, संसद चल्न सकेको छैन। यो संसद त, अहिलेको संसद त तपाईँको विधेयक बनाउने संसद हो नि, ऐन बनाउने संसद हो नि, यो हिउँदे अधिवेशन त। हामी कता जान खोज्दैछौँ भन्ने डर हामीहरूलाई लागिरहेको छ। भ्रष्टाचार संस्थागत भइरहेको छ भन्ने कुरामा दुई मत छैन। भ्रष्टाचारको कुरा गर्दा तपाईँको जताततै तपाईँको कहीँ न कहीँ सरकारको मिलोमितो देखिरहेका छ। त्यो यति होल्डिङ्सका कुरा हुन्, त्यो सुनकाण्ड होस्, त्यो व्हाइट बडी होस्, जेमा सुन्नुहोस् त्यसैमा तपाईँ भ्रष्टाचार देख्नुहुन्छ। सरकारले के देखिरहेका छ भने भ्रष्टाचार चाहिँ नि यो स्थानीय तहमा मात्रै देखिरहेका छ। फेरि रमाइलो छ, तपाईँहरूले न्युजहरू सुन्नुभयो पढ्नुभयो भने सबभन्दा धेरै भ्रष्टाचार अख्तियारले के भन्छ भने स्थानीय तहमा छ भन्छ। म त भन्छु संस्थागत भ्रष्टाचार पनि भ्रष्टाचारै हो, सरकारै होस्, माने केन्द्रीय सरकारै यसको सबैभन्दा मूल जडो केन्द्रीय सरकार हो भन्ने मेरो मान्यता छ। त्यस्तो अवस्था देशको छ। देश अराजकतातिर गइरहेको भान भइरहेको छ। अर्कोतिर त्यसलाई बचाउने जिम्मेवारी एउटा राजनीतिक दल नेपाली कांग्रेस मात्रै हो। किनभने हामीहरूको इतिहास, नेपाली कांग्रेसको इतिहासले नै हामीहरूलाई त्यो भूमिकामा सधैँ अग्रणी भूमिका खेलेको छ। हामीले त्यो राणाको बेलामा होस्, राजाको बेलामा होस्, गणतन्त्र ल्याउने बेलामा होस्, जहिले पनि नेपाली कांग्रेसले खेलेको भूमिका अत्यन्त सराहनीय। त्यसैले विश्वले, अन्तर्राष्ट्रिय समुदायले नेपाली कांग्रेसलाई हेरिरहेको छ, कसरी नेपाली कांग्रेस अगाडि बढिरहेको छ भनेर। नेपाली कांग्रेस कतै कमजोर भएको पनि पाइरहेको देखिन्छ। त्यो अवस्थाबाट नेपाली कांग्रेस जाँदाखेरि हामी तपाईहरूले सबैलाई चिन्ता लाग्नु स्वाभाविक हो, यसलाई हामीहरूले अन्यथा भन्न मिल्दैन। तपाईहरूले यसलाई क्लब भन्नुभयो, गुट भन्नुभयो, होइन। नेपाली कांग्रेसमा वैचारिक लडाईँ द्वन्द्व छैन हाम्रो, किनभने विचारको कुरा गर्दा, सिद्धान्तको कुरा गर्दा जननायक बीपी कोइरालाले राष्ट्रियता, प्रजातन्त्र र समाजवादको परिभाषित गरिकन हामीहरूलाई छोडेर जानुभएको छ। त्यसमा हामीहरूको बीचमा द्वन्द्व छैन। विचारको लडाईँमा हामीहरू एक ठाउँमा छौँ, तर नेपाली कांग्रेसभित्र कसले सत्ता लिने भन्ने कुरामा हामीहरू फरक ओपिनियनहरू हुन्छ। त्यो स्वाभाविक पनि हो, त्यसलाई अन्यथा तपाईहरूले लिन पनि हुँदैन। तपाईँको विचारको राजनीतिको कुरा गर्दा एकैपटक तीनटा मूर्धन्य नेताहरू बीपी कोइरालाले सशस्त्र द्वन्द्व गर्छु भनिकन आर्म्स उठाउनुभयो, कलेक्ट गर्न थाल्नुभयो, किन्न थाल्नुभयो, हाइज्याकिङ गराउनुभयो। त्यही बेला सुवर्णजीले होइन यो यस्तो काम गलत हुन्छ, भारतसित र राजासित संवाद गरिकन अगाडि जानुपर्छ भनेर दोस्रो वरिष्ठ नेताले भन्नुभयो। त्यही बेला कृष्णप्रसाद भट्टराई किसुनजी नक्खु जेलमा हुनुहुन्थ्यो, उहाँले भन्नुभयो हुँदैन, म त जेलैमा बस्छु, म राजासित पनि सहमति गर्दिनँ, म भारत पनि जान्दिनँ, म जेलमै सत्याग्रह गर्छु भनेर भन्नुभयो। त्यो विचारको राजनीति त्यो हो। अहिले नेपाली कांग्रेसभित्र विचारको राजनीति छैन। अहिले तपाईँहरूले अघि प्रश्न गर्नुभएको थियो नेपाली कांग्रेस कहाँ छ, क्लब बनायो भनेर अघि प्रश्न गर्नुभयो, हिँडिदिनु भयो त कता जानुभयो? ए हुनुहुन्छ होइन। यो किन भइरहेको छ भन्दा उहाँले नै जवाब दिनुभएको छ, प्रश्नकर्ताले नै जवाब दिइसक्नु भएको छ। नैतिक धरातल हामीहरूले खस्किएको छ, हामीहरूले हाम्रो नैतिक धरातललाई फेरि अब उकास्नु परेको छ। जबसम्म नैतिक धरातललाई हामीहरूले माथि ल्याउन सक्दैनौँ, नेपाली जनताले हामीहरूलाई विश्वास गर्न छाड्छ। त्यसको लडाइँ हो यो। राष्ट्रियताको विषयमा के हामी चुक्यौँ या बीपीले भन्नुभएको के थियो? बीपीले मेरो र राजाको घाँटी जोडिएको भनेर अघि हाम्रो विजयजीले पनि कुरा उठाउनु भएको थियो। हामी गणतन्त्रमा गयौँ, बीपीको लेखहरू पढ्नुभयो भने संवैधानिक राजतन्त्र ठिकै छ, तर हामीहरू चाहिँ नि गणतन्त्रमा गइसक्यौँ भन्ने पनि कतै कतै छ उहाँको। उहाँले भन्न खोजेको बडा रमाइलो कुरा भन्नुभएको छ विजयजीले। अब हामीहरूले बीपीको लेखहरूलाई रिसर्च गर्नुहोस्, तपाईँहरूले फेरि एकपटक पढ्नुहोस् र बीपीले वास्तवमा भन्न खोजेको के थियो भनेर, गणतन्त्रै हो या संवैधानिक राजतन्त्र हो या अलङ्कारी राजतन्त्र जे भनौँ त्यसलाई, सांस्कृतिक राजतन्त्र जे भनौँ त्यो। बीपीको टाइममा राजा थिए, राज संस्था थियो, मेरो र राजाको घाँटी जोडिया छ भन्नुभएको थियो। राष्ट्रियताको सवालमा म राजासित छु भन्नुभएको थियो, तर प्रजातन्त्रको सवालमा म राजासित छैन, म जनतासित छु भनेर बीपीले भन्नुभएको थियो। त्यसकारण बीपीको एकदम क्लियर कट लाइन थियो त्यो बेला। अब अहिले राष्ट्रियताको प्रश्नमा नेपाली कांग्रेस चुकेको हो कि भन्ने कुरा तपाईँहरूले उठाउनुभयो, एमसीसीको कुरा, यो बीआरआईको कुरा, लिपुलेखको कुरा, यसमा अलिकति एक्सप्लेन गर्न जरुरी छ जस्तो लाग्यो मलाई। लिपुलेखैबाट सुरु गरौँ। लिपुलेख, लिम्पियाधुरा, तपाईँको कालापानी, यो अलिकति एक्सप्लेन गर्यो भने तपाईँहरूले बुझ्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई।
यो यस्तो विषय हो, यसलाई हामीहरूले एकदम उछालेर अघि यहाँको नाम मैले पाइनँ, यमबहादुर मगर, यमबहादुर उहाँले उठाउनु भएको कुरा सत्य हो, तर त्यो हामी सक्छौँ कि सक्दैनौँ आइसिजीमा जाने, आइसिजे भन्छ क्यारे होइन तपाईँहरूकोमा, इन्टरनेसनल कोर्ट अफ जस्टिस भन्छ क्यारे, त्यो विचार गर्नुपर्छ हामीले। जाने भए जाउँ, तर नेपाली कांग्रेस अति राष्ट्रवाद र उग्र राष्ट्रवादमा विश्वास चाहिँ नि गर्दैन, त्यो क्लियर हुनु पर्यो। लिपुलेख, लिम्पियाधुरा र कालापानी नेपालको भाग हो, यसमा पनि शङ्का छैन। यो समस्या हामीहरूले डिप्लोमेटिक र राजनीतिक हिसाब तहबाटै हामीहरूले समस्या समाधान गर्नेतिर पनि जानुपर्छ। विश्वमा गरेका छन्, धेरै ठाउँहरूमा भएको छ। भारत र बङ्गलादेशैको भएको हो नि त। भारत र बङ्गलादेशको स्वाप गरे, जग्गै स्वाप गरिदियो। भारतले धेरै जग्गा बङ्गलादेशलाई दियो, उसले कम जग्गा लियो बेग्लै ठाउँमा, दुइटैको मिल्यो। अब भने उनीहरूको बर्डर बाउन्ड्री डिस्प्युट छैन। तर त्यही फिलिपिन्स र तपाईँको चाइनाको लडाइँमा फिलिपिन्स तपाईँको आइसिजेमा गयो, आइसिजेले भनिदियो यो फिलिपिन्सको टापु हो, यो चाइनाको टापु होइन भनेर। तर चाइनाले भनिदियो म दिन्न भनेर भनिदियो, म दिन्न भनिदियो, उसले भनिसक्यो। त्यस्तै युक्रेन तपाईँको क्रिमिया र युक्रेन छुट्टियो, क्रिमिया लियो, लडाइँ चल्दैछ, आइसिजेमा छ। भोलि भन्ला आइसिजेले क्रिमिया पनि पार्ट अफ युक्रेन हो भनेर, रुसले भन्छ म दिन्न भनेर। नेपालकै भाग हो, त्यसमा कुनै शङ्का छैन, हाम्रो कुनै पनि शङ्का छैन। एउटा दुई तिनवटा तथ्यहरू तपाईँहरूलाई बताउन जरुरी छ। 1954 भनेपछि 2018 साल होइन, 8 साल, 8 साल पनि होइन, 54 भनेपछि 11 साल। 2011 सालमा भारत र चीनले लिपुलेखको बारेमा एग्रिमेन्ट गरेको रहेछ। यो त दोस्रो एग्रिमेन्ट हो, अहिले 2015मा गरेको त दोस्रो एग्रिमेन्ट हो। म पहिलो एग्रिमेन्टको कुरा गर्दैछु। 2011 माने 11 भनेपछि तपाईँको कहिले पर्यो भने 1954को कुरा गर्दैछु। 54मा भारत र चीनले सहमति गरेर चाहिँ लिपुलेखको बारेमा, त्यो सहमति चाहिँ रिलिजियस ट्रेक्ट भनेको छ र व्यापारको बाटो खोल्ने भनेर भनेको छ। र इन्ट्रेस्टिङ के रहेछ भने दिल्लीबाट लिपुलेख पुग्नलाई जम्मा 800 किलोमिटर, ठ्याक्कै 800 किलोमिटर छ, र लिपुलेखबाट कैलाश मानसरोवर पुग्न 100 किलोमिटर, जम्मा 900 किलोमिटरमा दिल्लीबाट कैलाश मानसरोवर। उनीहरू दुईटैले बाटो बनाउँदैछन्, चाइनाले पनि बनाउँदैछ, यता पनि बनाउँदैछ। कालापानीको कुरा 1962को वारपछि आएर बसे, नेपालकै भागमा आएर बसिदिए, स्ट्राटेजिक लोकेसन होला, म त गएको छैन, बसिदिए। अब त्यो कालापानी नेपालको भाग हो, भारतीय सेना आएर बसेका छन्। अब त्यहाँ धेरै ऊ छ, त्यो 1962 भनेपछि 2018 सालको कुरा हो। त्यहाँ तपाईँको 2018 सालमा राजा महेन्द्र थिए, त्यो बेला परराष्ट्र मन्त्री यो के ऋषिकेश शाह थिए। ऋषिकेश शाहले गएर राजालाई भनेछ, सरकार भारतीय सेना यहाँ आएर बसेको छ, के गर्ने? अब यहाँ दुईटा भर्सन छ। दुईटा भर्सन के छ भने राजाले भने छोड्दो, मैले इन्डियालाई धेरै दुःख दिइसकेँ, अर्कोतिर के छ भने अहिले चुप लागेर बस तिमीहरू भनेर भनेको दुईटा भर्सन छ। अब के भर्सन ठिक हो होइन, दुइटै ठिक हो, तर कहीँ न कहीँ कुनै न कुनै डकुमेन्ट हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यो डकुमेन्ट छैन, नेपालमा त हुने कुरै भएन, इन्डियामा पनि छैन। डकुमेन्ट छैन भनेर नेपालको भाग होइन भनेर म भनिरहेको छैन, नेपालैको भाग हो, एकदम क्लियर हुनु पर्यो त्यसमा।
अब यो रमाइलो चाहिँ नि के रहेछ भने 25 साल पहिले, 25 वर्ष पहिले शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो, माधव नेपाल विपक्षी दलको नेता हुनुहुन्थ्यो। महाकाली सन्धिको लागि एउटा बेग्लै एमाले एउटा टोली बनाएको थियो जसको अध्यक्षता ओलीजीले गर्नुभएको थियो। अहिले नाम सुन्दै जानुहोस् तपाईँ, ठ्याक्कै अहिलेकै देख्नुहुन्छ तपाईँले, अनुहारहरू त्यही देख्नुहुन्छ। रामचन्द्र पौडेलजी सभामुख हुनुहुन्थ्यो। अब कमल थापा, पशुपति शमशेर र यो प्रकाश चन्द लोनी मध्ये एकजना चाहिँ जलस्रोत मन्त्री हुनुहुन्थ्यो। द्वारिकानाथ ढुङ्गेल तपाईँको जलस्रोत सचिव हुनुहुन्थ्यो। मैले सबै डकुमेन्टहरू उहाँहरूको बिचमा त्यो महाकाली सन्धि हुँदाको सबै डकुमेन्ट मैले पढेँ। द्वारिकानाथ ढुङ्गेलसित रहेछ, उहाँसित 3-4 घन्टा बस्दाखेरि उहाँले सबै कुरा बताउनु भयो। कहाँसम्म सोधेको रहेछन् ओलीजीले त्यो बेला भने, उहाँ त विपक्षीमा हुनुहुन्थ्यो, काली नदीको मुहान के हो भनेर प्रधानमन्त्रीलाई सोधेको रहेछ शेरबहादुरजीले। अनि प्रधानमन्त्री कार्यालयबाट चिठी गएको छ, काली नदीको मुहान लिम्पियाधुरा हो भनेर। सुगौली सन्धिमा के छ? काली नदीको पूर्व नेपाल, पश्चिम भारत भनेको छ। त्यसपछि फेरि सुगौली सन्धिपछि फेरि अर्को सन्धि भएको रहेछ, जसपछि यो नयाँ मुलुक भनिकन 4वटा जिल्लाहरू थपियो, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर। त्यसमा एउटा अर्को धारा थपिया रहेछ कि यो सबै कुरा हामीले राम्ररी स्टडी गरिकन हामीहरू अगाडि बढ्नुपर्छ। यसमा आक्रोशमा आइकन हामीहरूले गर्ने भन्दा पनि डकुमेन्टेसन, हामीहरूको डकुमेन्टेसन एकदम सलिड डकुमेन्टेसन भइकन भारतसित डायलग बाहेक हामीसित अर्को उपाय म देख्दिनँ यसमा। अब यसमा कसैले भन्छ यो गरिदिनुपर्छ ऊ गरिदिनुपर्छ भन्ने होइन, हामीहरूले डायलग गरिकन हामीले हाम्रो भूभाग हामीहरूले लिन सक्नुपर्छ।